अनि मेन चाहिँ यो अटोमेटिक हेडलाइटले तपाईँको चाहिँ सेल ब्याट्री छिटो डाउन भयो भन्ने हुन्छ, तर त्यो चाहिँ होइन। त्यो हर्नको साउन्ड अलिक कम हुँदै गयो होइन, अनि बिहान बिहान तपाईँको सेल्फ हान्ने बेलामा चाहिँ अलिकति ख्या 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 आवाज आयो सेल्फबाट भने चाहिँ तपाईँको ब्याट्री। सो गाइज, अब चाहिँ म तपाईँलाई हुन्छ नि त, धकालेर कसरी स्टार्ट गर्ने त्यो सिकाउँछु है। तपाईँको यो ब्याट्री डेड भएको बेलामा, सेल्फ नहानेको बेलामा तपाईँले यो टेक्निक युज गर्न सक्नुहुन्छ। सो तपाईँले सबभन्दा पहिला आफ्नो बाइकलाई 3 गियरमा राख्नुपर्छ। यदि तपाईँको गियर लागेन भने चाहिँ तपाईँले अगाडि पछाडिको पाङ्रालाई चाहिँ अलिकति अगाडि पछाडि धकाल्नु अनि गियर लाग्छ है। त्यो घरिघरि त्यस्तो हुन्छ। सो अनि मजाले पुस गर्ने, अनि 10-12 किलोमिटरभन्दा माथिको स्पिड भएपछि तपाईँले चाहिँ क्लच हल्का क्लच छोडिदिने, पुरै हल्का छोडिदिने, हल्का छोडिदिने, अनि हल्का तपाईँले रेस्ट लिइदिनु, अनि आफै स्टार्ट हुन्छ क्या। ल है, let me demonstrate. Okay, let's do this. Yes guys, start भयो नि। ल, here we go. So guys, here we go. र तपाईँले धकाल्ने बेलामा एउटा कुरा ध्यानमा के राख्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले मजाले के तपाईँको बाइक स्टार्ट नहुन्जेलसम्म कन्टिन्युसली धकाल्नु पऱ्यो के। तपाईँले अब ठ्याक्क यो मजाले कुदाउनु भयो अनि ठ्याक्क क्लच छोड्ने बेलामा चाहिँ तपाईँले यो धकाल्न छोडेर चाहिँ हुँदैन के। मजाले जाने अनि तपाईँको चाहिँ क्लच छोड्ने तान्ने गर्नु हुँदैन। तपाईँले चाहिँ हल्का बिस्तारै छोड्नु के, क्लच बिस्तारै छोड्नु अनि धकालिराख्नु अनि स्टार्ट हुन्छ के। र यसको पछाडि पनि एउटा साइन्स छ, त्यसको लागि चाहिँ तपाईँले अब एउटा छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ है। सो यो चाहिँ तपाईँको फर्स्टचोटिमै, तपाईँको फर्स्ट अटेम्पमै नहोला, तपाईँले अहिले दुई तिनचोटि प्र्याक्टिस गरेपछि बल्ल तपाईँले चाहिँ यो टेक्निकमा अलिकति मास्टरी पाउनु होला। तर र यस्तो कुरा चाहिँ तपाईँले थाहा पनि पाइराख्नुपर्छ, किनभने अब कति बेला काम लाग्छ थाहै हुँदैन नि त। सो आज चाहिँ म तपाईँलाई ब्याट्रीको बारेमा भन्छु होइन। सो यहाँ एकछिन दाईहरूलाई भेटौँ, त्यसपछि केही कुराकानी गरौँला।
A few moments later.
So guys, Jay Nepal. So let's pray for Nepal है। हँ? हजुरको स्टार सुनिल दाले दिनु भनेको। सो गाइज, अहिले चाहिँ हामी सर्ट यतै नजिकको ठाउँमा राइडमा जान लागेको। अनि राइडमा जाँदा चाहिँ मैले तपाईँलाई चाहिँ अब ब्याट्रीको बारेमा भिडियो पनि दिएँ होइन। यत्तिकै बोलेको पनि राम्रो देखिन्न, यसो ग्रुप राइडमा मजा नि हुन्छ नि त। अनि यसको फेरि साह्रो हो कि स्ट्यान्ड। सो गाइज, सिकिँदै हो। सो गाइज, यसमा चाहिँ ब्याट्री बिग्रेको छ। सो एक किक हो फेरि। ओहो। ल है ल। सो गाइज, अब बुलेट बाइकमा जस्तै अब सबै बाइकमा चाहिँ किक हुँदैन है, त्यही भएर चाहिँ ब्याट्रीलाई एकदम मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। सो एउटा एभरेज ब्याट्रीको लाइफ भनेको तपाईँको 2 देखि 3 वर्ष, अब कुनै कुनै केसमा 4 वर्षमा पनि खप्न सक्छ है। अनि तपाईँको बाइक कतिको युज भयो होइन, तपाईँको त्यसमा पनि भर पर्छ। अनि तपाईँले कतिको मेन्टेनेन्स गर्नुभयो ब्याट्रीमा, त्यसमा पनि भर पर्छ ब्याट्रीको लाइफ।
सो सबभन्दा पहिला ब्याट्री हेल्थ इम्प्रुभ गर्ने एउटा टिप्स भनेको चाहिँ तपाईँको चाहिँ जहिले पनि बिहान तपाईँले बाइकलाई चाहिँ स्टार्ट गरेर 4-5 मिनट चाहिँ यत्तिकै राख्नुभयो भने चाहिँ तपाईँको इन्जिन पनि स्मुथ हुन्छ, साथै ब्याट्री पनि राम्ररी वार्म अप हुन्छ है। सो त्यही नै हो। अनि ओ my God, अनि आजकल चाहिँ सबै बाइकमा चाहिँ तपाईँको एएचओ आएको छ, always headlamp on or automatic headlamp आएको छ है। अनि जसमा चाहिँ तपाईँको के हुन्छ भन्दा जति बेला पनि तपाईँको हेडलाइट अन भइरहेको छ कि तपाईँको हेडलाइट अन अफ गर्ने स्विच पनि हुँदैन। अनि यो बुलेटमा अनि तपाईँको अटोमेटिक हेडलाइटको पनि दुईवटा टाइप हुन्छ, तपाईँको डाइरेक्ट कनेक्सन र इन्डाइरेक्ट कनेक्सन भन्ने हुन्छ। बुलेट बाइकमा के हुन्छ भन्दाखेरि तपाईँको चाबी अन गर्ने बित्तिकै हेडल्याम्प अन हुन्छ, तपाईँको हेडलाइट अन हुन्छ, त्यो भनेको डाइरेक्ट कनेक्सन हो। अब तपाईँको मेरो अपाचेमा चाहिँ तपाईँको चाबी अन गर्ने बित्तिकै स्टार्ट हो, हेडलाइट अन हुँदैन, तपाईँको स्टार्ट गरेपछि चाहिँ हुन्छ नि त, स्टार्ट हुन्छ, त्यो चाहिँ इन्डाइरेक्ट कनेक्सन हो कि। त्यसो दुई टाइपको अटोमेटिक हेडल्याम्प हुन्छ। र डाइरेक्ट कनेक्सनमा चाहिँ अलिकति रिस्क हुन्छ कि तपाईँको छिटो ब्याट्री ड्रेन आउट हुने, तपाईँको अब घरिघरि चाबी अन गर्दैमा। अनि सो डाइरेक्ट कनेक्सनमा चाहिँ ब्याट्री छिटो हुने चाहिँ ड्रेनेज हुने चाहिँ समस्या हुन्छ, इन्डाइरेक्टमा चाहिँ खासै हुँदैन है। त्यही भएर चाहिँ यदि तपाईँको यो बुलेट जस्तो बाइक चाहिँ तपाईँको चाहिँ अब चाबी अन गर्ने बित्तिकै हेडलाइट बल्छ भने चाहिँ तपाईँले एउटा स्विच पाउँछ कि तपाईँको यहाँ, त्यो स्विच हाल्नु होला। अनि त्यो स्विच हालेपछि चाहिँ तपाईँको हेडल्याम्पको उस चाहिँ बच्छ क्या, तपाईँको भनौँ न ब्याट्री लाइफहरू अलिकति अझै राम्रो हुन्छ। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ ब्याट्री लाइफ इन्क्रिज गर्नको लागि। सो अहिले चाहिँ यहाँ धेरै वाकमा हिँड्ने मान्छेहरू धेरै नै छन्। र अर्को तपाईँले ब्याट्री इम्प्रुभ गर्न के गर्न सक्नुहुन्छ भन्दाखेरि जहिले पनि बिहान स्टार्ट गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ अब बिहान चाहिँ अब स्टार्ट गरेपछि वार्म चाहिँ गर्नु पर्यो। तर यदि तपाईँको यो बाइकमा चाहिँ किकको अप्सन छ, अब स्कुटरहरूमा चाहिँ किक हुन्छ नि त, स्कुटर तपाईँको लो सिसीको बाइकहरूमा चाहिँ किक पनि हुन्छ, सेल्फ पनि हुन्छ होइन। यदि तपाईँको बाइकमा किक पनि छ सेल्फ पनि छ भन्दाखेरि चाहिँ छ भने चाहिँ दुइटै किक र सेल्फ छ भने तपाईँले बिहान स्टार्ट गर्ने बेलामा अरू तपाईँको अब पार्किङमा राख्नुभयो लामो समय, त्यसपछि स्टार्ट गर्ने बेलामा चाहिँ किक युज गर्नु के। त्यसले चाहिँ तपाईँको ब्याट्रीमा एकदम असरै, तपाईँले अब लामो समय पार्किङमा राख्नुभयो अनि अचानक सेल्फ हान्नुभयो भने चाहिँ अलिकति बढी लोड पर्छ तपाईँको ब्याट्रीलाई होइन, हल्का बढी ड्यामेज दिइरहेको हुन्छ। तर तपाईँले चाहिँ किक हानेर गर्नुभयो भने चाहिँ ब्याट्रीलाई अलिकति थोरै असर पर्छ है। बुलेट बाइकको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ सेल्फ हानेर जति बेला पनि सेल्फ युज गऱ्यो भने तपाईँको ब्याट्री चाहिँ 1 देखि 2 वर्षमा उडिहाल्छ होइन। यो त हाम्रो यो लाल दाईको पनि 1 वर्षमै ब्याट्री उडेको हो। तर मेरो साथीले चाहिँ तपाईँको जहिले पनि मेजोरिटी प्रायः किक हान्छ कि, अनि उसको बाइक चाहिँ तपाईँको 3 वर्ष भइसक्यो, 3 वर्षभन्दा बढी भयो किनेको, अहिलेसम्म ब्याट्रीको चाहिँ प्रब्लम चाहिँ आएको छैन है। सो गाइज सेल्फ मात्रै भएको बाइकमा चाहिँ एकदमै गाह्रो पर्छ, किनभने किक हुँदैन। अनि तपाईँलाई चाहिँ एकदम अनि सेल्फ न अनि सेल्फ तपाईँको बाइकमा सेल्फ मात्रै छ अनि तपाईँको ब्याट्रीमा समस्या आयो, केहीमा समस्या आयो भने चाहिँ तपाईँले धकालेर स्टार्ट गर्नुपर्ने हुन्छ। अनि धकालेर स्टार्ट गर्न टेक्निक पनि चाहिन्छ है, अनि इम्बेरेसमेन्ट पनि हुन्छ। अनि तपाईँको चाहिँ अब अप्ठ्यारो बाटोमा जानुभएको छ, अफरोड बाटोमा जानुभएको छ, त्यति बेला चाहिँ तपाईँको ब्याट्रीले धोका दियो। फर इक्जाम्पल तपाईँ मनाङ मुस्ताङ जाने हुनुहुन्छ, त्यति बेला चाहिँ तपाईँको ब्याट्रीले धोका दियो भने चाहिँ लास्ट तनाव हुन्छ। अन्त एउटा तपाईँको बाइकमा किक पनि छैन, ब्याट्री पनि उड्यो भनेपछि चाहिँ सक्यो के गाइज, सक्यो। त्यही भएर चाहिँ ब्याट्री हेल्थ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ गाइज है। अनि ब्याट्री पनि तपाईँको दुई टाइपको हुन्छ, तपाईँको ली एसिड ब्याट्री र तपाईँको ड्राई सेल भन्ने दुई टाइपको ब्याट्री हुन्छ। तपाईँको एसिडवाला, तपाईँको पानी हाल्नेवाला र तपाईँको ड्राई सेल दुई टाइपको चाहिँ ब्याट्री हुन्छ के। अनि जुन तपाईँको यो मेन कम्पनीहरूमा अनि जेनरली कम्पनीले चाहिँ ड्राई सेल दिँदैन, तपाईँको मेजोरिटीले चाहिँ एसिड ब्याट्री नै दिन्छ। अब सस्तो सस्तो बाइकहरूको है, तपाईँको प्रिमियम बाइक्सहरूमा चाहिँ ड्राई सेल नै आउला है, तर यो सस्तो सस्तो तपाईँको यो 300 सिसीभन्दा भित्रको बाइकहरूमा चाहिँ तपाईँको भनौँ न यो पल्सर बाइकहरूमा, अपाचे बाइकहरूमा, यो तपाईँको त्यस्तो बाइकहरूमा चाहिँ तपाईँको एसिडवाला ब्याट्री नै आउँछ है। अनि त्यही भएर चाहिँ एसिडवाला ब्याट्रीको फाइदा घाटा के हो भन्दाखेरि एकदम छिटो डिस्चार्ज हुन्छ कि तपाईँले एसिडवाला, तपाईँको बाइकमा एसिडवाला ब्याट्री छ अनि तपाईँले अब 1 महिना जति 2 महिना जति तपाईँले बाइक नचलाइराख्नु भयो भने चाहिँ तपाईँको डिस्चार्ज हुन्छ कि ब्याट्रीबाट तपाईँको डिस्चार्ज हुन सुरु हुन्छ अनि तपाईँको चाहिँ ब्याट्री डेड हुन्छ कि। ड्राई सेलमा चाहिँ त्यस्तो हुँदैन, ड्राई सेलमा चाहिँ डिस्चार्जको रेट एकदमै कम हुन्छ। अनि यदि तपाईँले चाहिँ बाइक हुन्छ नि त घरिघरि मात्रै चलाउनुहुन्छ, तपाईँ अब कतै जबबाट छुट्टीमा आउँदा चलाउनुहुन्छ, विदेशमा काम गर्नुहुन्छ, छुट्टी आउँदा चलाउनुहुन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ ड्राई सेल ब्याट्री किनेर बाइकमा हाल्नुभयो भने चाहिँ एकदमै राम्रो है। सो गाइज अब चाहिँ हामी हल्का अफरोडिङ गर्न गइरहेको छौँ यता आटी घर जाने बाटोमा। र आटी घर जाने बेलामा चाहिँ आटी घरको बाटोमा चाहिँ मेरो फोन हराएको थियो, आइफोन। त्यही भएर चाहिँ त्यो ठाउँ चाहिँ खासै त्यो फोन हराएदेखि त्यतातिर जान पनि गएको छैन होइन। अब आफूलाई ब्याड एक्सपिरियन्स भएको ठाउँ छ नि त, त्यही भएर। ओ my God, oh no, डर लाग्यो।
सो तपाईँको ड्राई सेल ब्याट्रीको चाहिँ पर्फर्मेन्स एकदमै राम्रो हुन्छ है। तपाईँको लो टेम्परेचरहरूमा, जस्तो लो टेम्परेचरमा पनि तपाईँको ड्राई सेल पर्फर्मेन्सले चाहिँ इजी स्टार्ट तपाईँको राम्रो पर्फर्मेन्स दिन्छ है। तपाईँको एसिडवाला ब्याट्री छ भने तपाईँको हुन्छ नि हाई टेम्परेचर लो टेम्परेचरहरूमा होइन, अलि एल्टिट्युड भएको प्लेसमा चाहिँ स्टार्ट हुन अलिकति समस्या हुनसक्छ। तपाईँको अब एसिड ब्याट्री छ प्लस कार्बोरेटर छ भने चाहिँ साँच्चै तनाव हुनसक्छ है। अनि तपाईँको फेरि अब ड्राई सेल ब्याट्री छ भने चाहिँ वान टचमै स्टार्ट हुन्छ कि गाइस, तपाईँको वान टचमै स्टार्ट हुन्छ। त्यही भएर चाहिँ अब अलि गाउँतिर बस्नुहुन्छ, मनाङ मुस्ताङ जस्तो ठाउँमा होइन, लमजुङ जस्तो ठाउँमा बस्नुहुन्छ भने चाहिँ ड्राई सेल ब्याट्री हाल्नलाई एकदमै राम्रो है। अनि त्यही नै हो गाइस। अनि ड्राई सेलको तपाईँको पर्फर्मेन्स पनि राम्रो हुन्छ अनि ड्राई सेल ब्याट्रीमा तपाईँको वारेन्टीहरू पनि बढी हुन्छ। र ड्राई सेलको डिसएडभान्टेज भनेको त हल्का एक्सपेन्सिभ हुन्छ, त्यही मात्रै हो। ओहो, अब बढी नबोलौँ, राइडिङमा फोकस गरौँ है गाइस। तपाईँको एसिडवाला ब्याट्रीको पनि फाइदा छ है, तर एसिडवाला ब्याट्रीको के फाइदा छ भन्दाखेरि चाहिँ तपाईँको सस्तो पर्छ र मेन चाहिँ तपाईँले जता पनि मेन्टेनेन्स गर्न एकदमै सजिलो के। अनि ड्राई सेल ब्याट्री अब एकचोटि बिग्रियो भनेपछि बिग्रियो, तपाईँको रिपेयर गर्न केही पनि मिल्दैन। तर एसिडवाला ब्याट्री चाहिँ तपाईँले टाइममै चार्ज गर्नुभयो भने चाहिँ चार्ज त एसिडवाला ब्याट्रीमा चाहिँ हामीले एसिड थपेर अनि चार्ज गरेर चाहिँ हामीले एकदम चलाउन पनि सक्छौँ कि। तपाईँको ब्याट्री कमजोर भएको तपाईँले थाहा पाउनुभयो भने चाहिँ एसिडवाला ब्याट्रीलाई चाहिँ हामीले एसिड थपिदिने अनि चार्ज गऱ्यौँ भने चाहिँ ब्याट्रीको लाइफ चाहिँ अलिकति लामो, अझै समय अलि लामो समय चाहिँ ब्याट्रीको लाइफ हुन पुग्छ। ओ my God, तान्न गाह्रो भएको हेर्न फसिनलाई। एनएस ल्याउनु पर्थ्यो नि दाइ।
म ढुक्क आउँछु त।
तिमी त हिँड्नै हिँड्दैन, अब भेट्दै भेट्दैन।
भेटिहाल्छु नि।
भोर। अनि गाइज तपाईँको ओह्रालोमा तपाईँले क्लच लिएर 3 गियरमा राख्नुभयो भने यसरी पनि स्टार्ट हुन्छ है गाइज। अब किक नहो, अब तपाईँको ब्याट्री डेड भएको बेलामा चाहिँ यो एउटा उपाय। सो त्यही नै हो गाइज, ब्याट्रीलाई चाहिँ राम्ररी मेन्टेनेन्स गर्नुपर्छ। अनि ब्याट्रीको तपाईँको कमजोर भएको बेलामा तपाईँको ब्याट्रीले चाहिँ सङ्केत दिन्छ क्या। तपाईँको के सङ्केत भन्दाखेरि यदि तपाईँको ब्याट्रीमा हर्न अलिकति हर्नको साउन्ड अलिक कम हुँदै गयो होइन, अनि बिहान बिहान तपाईँको सेल्फ हान्ने बेलामा चाहिँ अलिकति ख्या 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 आवाज आयो सेल्फबाट भने चाहिँ तपाईँको ब्याट्री कमजोर भएछ भन्ने बुझ्नुहोस्। अनि तपाईँको त्यो कमजोर भएछ भन्ने फिल गर्ने बित्तिकै तपाईँले चाहिँ अब वर्कसपमा लगेर चार्ज गरेर एसिड थप्नुभयो भने चाहिँ
सानो विश्राम लिन पर्यो।
किन पिस हान्ने?
विश्राम।
ल हुन्छ नि त,
छेउमा लगाइदिइहाल्नु।
ल लगाइदिउँ न त, लगाइदिउँ। ल साथीहरू आउँदैछन् है। ल हो, जङ्गल राइड भएको छ आज, हरियो बाइक हरियो जङ्गल। ल दाइ ल, खिचौँ है दाइ, खिचौँ है पछाडिबाट। तपाईँले चाहिँ बढीभन्दा बढी आफ्नो बाइकलाई चाहिँ एक हप्ताभन्दा बढी चाहिँ स्टार्ट नगरी नराख्नु होला है। अब यसको तपाईँको थोरैमा पनि तपाईँको लकडाउन छ होइन, तपाईँले 3 दिनमा एकचोटि चाहिँ मजाले 5 मिनटको लागि चाहिँ आफ्नो बाइक स्कुटरलाई चाहिँ स्टार्ट गर्नु होला। र मैले पहिला पनि भने, यदि तपाईँको स्कुटरमा बाइकमा किक छ भने चाहिँ बिहान स्टार्ट गर्ने बेलामा चाहिँ जहिले पनि किक युज गर्नु होला। अनि किक युज गर्ने बानी पनि बसाल्नुपर्छ, धेरै काम लाग्छ गाइज है। अनि त्यति नै हो, अरू चाहिँ के भन्न छ र गाइज, आजको भिडियो ब्याट्री टिप्सको बारेमा त्यही नै हो। र यदि तपाईँले अब भनौँ न तपाईँले अब 3-4 महिना 1-2 महिना बाइक चलाउनुहुन्न भने चाहिँ तपाईँले चाहिँ बाइकको ब्याट्री चाहिँ निकालेर छुट्टै राख्नु के गाइस। तपाईँले ब्याट्री बाइकभित्र ब्याट्री नराख्नु, ब्याट्री तपाईँले चाहिँ झिकेर छुट्टै राख्नु है। अनि पछि स्टार्ट गर्ने बेलामा वा चलाउने बेलामा चाहिँ ब्याट्री फिट गरेर बल्ल हाल्नुभयो भने चाहिँ तपाईँको ब्याट्रीको लाइफ एकदमै राम्रो हुन्छ र तपाईँले ब्याट्रीबाट डिग्रेड हुन पनि बचाउन सक्नुहुन्छ है। अनि मेन चाहिँ यो अटोमेटिक हेडलाइटले तपाईँको चाहिँ सेल ब्याट्री छिटो डाउन भयो भन्ने हुन्छ, तर त्यो चाहिँ होइन, किनभने बाइक गुड्ने बेलामा चाहिँ डाइनामो भन्ने कुरा हुन्छ, अनि डाइनामोले चाहिँ तपाईँको ब्याट्रीलाई चार्ज गरिराखेको हुन्छ, त्यही भएर चाहिँ समस्या खासै हुँदैन। तर तपाईँले चाहिँ अब यो सेल्फ नहानेको बेलामा होइन, तपाईँले यो बाइक नगुडेको बेलामा चाहिँ यत्तिकै चाबी अन गरेर यत्तिकै हेडलाइट अन गर्नुभयो भने चाहिँ ब्याट्री चाहिँ अलिकति असर चाहिँ पर्छ है गाइस। हेर्न सक्नुहुन्छ यस्तो अफरोड बाटो छ। सो गाइस तपाईँहरूलाई चाहिँ म एकदम मेहनत गरेर कन्टेन्ट दिइरहेको छु। सो प्लिज च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होइन। जेन्युन कन्टेन्ट हाल्ने मान्छेलाई ओ my God, ए ए धन्नै मारेन बा यामा, कन्टेन्ट पाइयो नि, कन्टेन्ट पाइयो दाइ यार। ओहो सेट। सो गाइस यस्तो यस्तो रिस्क लिएर तपाईँको लागि भिडियो बनाएको छु। सो प्लिज सपोर्ट गरिदिनु होला होइन, ज्यानको बाजी राखेर हिँडिरहेको छौँ। अनि इन्स्टाग्राममा पनि फलो गर्न नबिर्सिनु होला। साथै लैदियो है एकछिन त है।
बुलेटमा अफरोडिङ गर्नेको चाहिँ मजै छुट्टै छ गाइज है। अनि यो हिलोमा चलाउँदा चाहिँ जहिले पनि खुट्टा निकालेर चलाउनु होला है गाइज, अब ग्राभिटी बाँडेर। अनि जहिले सो मैले के भन्दै थिएँ भन्दाखेरि एकदम जेन्युन कन्टेन्ट क्रिएटरहरूको च्यानलमा एकदम थोरै भ्युज आइरहेको छ है। अनि तपाईँको यस्तो प्र्याङ्क कल जस्तो भिडियोहरूमा होइन, तपाईँको अलि मसलेदारमा मात्रै भ्युज आउने, तपाईँको राम्रो थम्बनेल हालेर राम्रो टाइटल हालेर चाहिँ भ्युजै नआउने जस्तो भइरहेको छ कि। ए कता कता सिकिँदा झन् झुक्कायो यार। सो प्लिज जेन्युन कन्टेन्ट क्रिएटरहरूलाई सपोर्ट गरिदिनु होला। र यो अफरोडमा हिँड्ने बेला के अगाडिको मान्छेलाई नहेर्नु होला है, किनभने उसले अब नराम्रो बाटो हाल्न पनि सक्छ, राम्रो बाटो हाल्न पनि सक्छ। सो मेन चाहिँ तपाईँले ढुङ्गाको बाटो र पानीको बाटो हाल्नुभयो भने एकदमै राम्रो, किनभने पानीमा हाल्नुभयो भने तपाईँको यो टायरमा माटोहरू लाग्छ भने माटो पनि दबिन्छ होइन, माटो पनि सफा हुन्छ। अनि ढुङ्गाको बाटो हिलो हिलो भयो त नि केही भएन अफरोड राइड। सो एक्सट्रिम अफरोडमा कसरी चलाउने भन्ने बारे पनि म भिडियो बनाउँदैछु गाइज, त्यही भएर स्टे ट्युन्ड। सो हेर्न सक्नुहुन्छ क्या राम्रो सिन छ क्या यहाँमा नि। बुलेटको एउटा फाइदा के छ भन्दाखेरि चाहिँ अफरोडमा वेट बढी छ, त्यही भएर सिटीमिटी चिप्लिँदैन क्या। मेरो अपाचे चिप्लिन्छ, बुलेट चिप्लिँदैन क्या बरु। अनि यस्तो होइन यो सेल्फ मै चिप्लिएँ त, पन्नु पन्नु म के खान्छु। यस्तो बेला चाहिँ सेल्फ भएन भने समस्या गाइज। सो या यही अलक्षिणी पुलमा गाइज मेरो मोबाइल हराएको, यही पुलमा आउँदाखेरि।
पुलमा आउँदा तर त्यस्तो नभन।
अब के गर्ने, अब मान्छेकै दोष होइन, अरूलाई के दोष दिने, आफ्नै दोष हो। तर यो चाहिँ अब अलि अनलकी प्लेस हो मेरो लागि।
बस हो गया।
सो या गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ what a nice view.
यतिबाट जाउँ, त्यहाँबाट त गाह्रो
Bike हिलो दिलो कस्तो लाग्यो त मेरो बाइक कुदाएर अफरोडमा?
दामी भयो नि, मजा भयो नि।
मजा भयो। हेर त खोला बढेर।
आउने ठाउँ पहिलाको डेन्जर गहिरो
ए है,